हेलो गाइज, नमस्ते। आज म हजुरको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। म सुनिता चौधरी। आज म छिटो मिठो खाजा बनाउन जाँदैछु। एकदमै सजिलो र टेस्टी बन्छ। मन पर्यो भने मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। र यो भिडियो हेरिसकेपछि हजुरहरूले पनि आफ्नो प्रतिक्रिया दिनुहोला। अब ढिलो नगरी पकाउनतिर लागौँ है साथीहरू। सबभन्दा सुरुमा एउटा अलि ठुलो भाँडा लिनुहोला। म 6 जनाको लागि खाजा बनाउँदैछु, त्यसैले 7वटा अन्डा फुटाएर हाले। अनि फुटाएको अन्डामा अलिकता काली मरिच, हरियो धनियाँ काटेको अनि अलिकता नुन, काटेको हरियो खुर्सानी सबैलाई राम्ररी फिट्नुहोला। र राम्ररी फिटिसकेपछि एउटा प्यानमा तेल तताउनको लागि राख्ने, ग्यासको फ्लेम हाई गर्नुहोला। तेल तताइसकेपछि 3वटा काटेको आलु हाल्नुहोला। मैले मिडियम साइजको आलु लिएकी छु, त्यसैले मैले 3वटा आलु लिए। हजुरहरूले आफ्नो इच्छाअनुसार जतिवटा आलु हाल्न सक्नुहुन्छ। अनि अलिकति नुन हाल्नुहोला। सुरुमा फुटाएको अन्डामा पनि नुन हालेकी थिएँ, त्यसैले अहिले कम नै हाल्नुहोला। आलुलाई फ्राई गर्ने बेलामा ग्यासको फ्लेम मिडियममा राख्नुहोला। 2-3 मिनट आलुलाई कभर गरेर पकाउनुहोला। 3 मिनटपछि आलु हल्का सफ्ट भएपछि 2वटा प्याज मसिनो गरी काटेको हाल्नुहोला। फेरि 5 मिनटसम्म कभर गरेर पकाउनुहोला। 5 मिनटपछि 2वटा काटेको टमाटर हाल्नुहोला। टमाटरलाई बढी पकाउनु पर्दैन, त्यसैले म 2 मिनटपछि ग्यास अफ गरिदिन्छु। अनि यो आलु, टमाटर र प्याजको मिक्स भएको तरकारीलाई अर्को भाँडोमा ट्रान्सफर गर्नुहोला। यो अलि चिसो भएपछि अघिको फुटाएको अन्डामा यो हाल्नुहोला र यो हालेपछि राम्ररी मिक्स गर्नुहोला, राम्ररी फिट्नुहोला। मैले यसमा अलिकता रातो खुर्सानी पनि हाल्दैछु। मलाई पिरो मनपर्छ, त्यही भएर हल्का हाल्दैछु र यसलाई राम्ररी फिट्नुपर्छ। अब प्यानमा तेल तताउन राख्नुहोला। तेललाई चारैतिर फैल्ने गरी फैलाउनु पर्छ र अलि चाँडै नै तेल पाक्छ। र तेल तातिसकेपछि मिक्स गरेको आधा अन्डा प्यानमा चारैतिर फैल्ने गरी हाल्नुहोला। अनि 2 मिनट कभर गरेर पकाउनुहोला। अमलेट पकाउँदाखेरि ग्यासको फ्लेम मिडियम नै राख्नुहोला, नत्र अमलेट जल्न सक्छ। र तलको भाग पाकिसकेको छ र अर्को साइड पकाउनको लागि प्लेटको सहायताले पल्टाउनुपर्छ।
Through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
र यो अन्डा अर्को साइडबाट पनि पाकिसकेको छ। अब म पल्टाएर देखाउँछु हजुरहरूलाई। अब यो रेडी भइसकेको छ। अब सबै अन्डा, बचेको अन्डा जति सबै म यसै गरी पकाउँछु।
Finding life along the way, melodies we haven't played. No, I don't want no rest.
याम्मी एन्ड टेस्टी खाजा बनेर रेडी भइसक्यो। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। ओके फ्रेन्ड्स, अब हामी जाँदैछौँ नास्ता गर्न र अब सबैजना पुग्ने गरी बाँधेर अब खान जाँदैछौँ हामीहरू। र हजुरहरूलाई कस्तो लाग्यो मेरो यो भिडियो, प्लिज मन परेपछि लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। ओके फ्रेन्ड्स, आजको लागि यति नै, बाई बाई। अब नेक्स्ट ब्लगमा फेरि भेट हुनेछ। Okay, bye.